कन्डिसन्सलाई हामीले विभिन्न पुस्तकहरूमा अध्ययन गऱ्यौँ भने conditions are provisions inserted in the policy, पोलिसीमा insert गरिएको, पोलिसीमा राखिएका, that qualify or place limitations on insurer's promise to performance. Insurance कम्पनीले आफ्नो पर्फर्म गर्ने कि नगर्ने भन्ने सम्बन्धमा विभिन्न कन्डिसन्सहरू तोकिएको हुन्छ। त्यो कन्डिसन्स दुइटै पक्षलाई लागू हुन्छ र दुइटै पक्षले त्यो पुरा गर्नुपर्छ आफ्ना कन्डिसन्सहरू भन्ने हामी बुझ्न सक्छौँ। कन्डिसन्सलाई इन्सुरेन्स कम्पनी या इन्स्योर्ड दुइटैको रेस्पोन्सिबिलिटी अन्तर्गत आउँछ। त्यो कन्डिसन्स हामी दुई खालको हेर्न सक्छौँ, express conditions, implied conditions. Express conditions र इम्प्लाइड कन्डिसन्स। अब एक्सप्रेस कन्डिसन्स के हो त भन्ने सम्बन्धमा हामीले बुझ्नुपर्छ। The conditions printed in the policy are called express conditions. जुन कन्डिसन्सहरू इन्सुरेन्स पोलिसीमा प्रिन्ट गरेर राखिएको हुन्छ त्यसलाई हामी एक्सप्रेस कन्डिसन्स भन्दछौँ। जस्तै exclusions, warranties, alteration, arbitration, subrogation, claim notification, policy cancellation लगायतका विभिन्न शर्तहरू सबै उल्लेख भएका हुन्छन् इन्सुरेन्स पोलिसीमा and they regulate the policy contract. त्यो उल्लेख भएका कन्ट्र्याक्टहरूले पोलिसीलाई रेगुलेट गर्छ। त्यो सबै के हो त? एक्सप्रेस कन्डिसन्स हो, हैन? Implied conditions, there are also some implied conditions, that is which apply but do not appear in the policy document. Policy डकुमेन्टमा उल्लेख नभए तापनि, पोलिसी डकुमेन्टमा उल्लेख नभए तापनि के हुन्छ त? यो लागू हुन्छ। यसलाई हामी लागू गर्छौँ। त्यो के के हुन सक्छ त? नभए तापनि हुन सक्छ, केही कन्डिसन्सहरू उल्लेख भएका पनि हुन सक्छन्, नभएका पनि हुन सक्छन्। जस्तै एन्सरेबल इन्ट्रेस्टका कुराहरू पोलिसीमा छैन भने पनि यो लागू हुन्छ। आटमोस्ट गुड फेथका कुराहरू, एक्जिस्टेन्स अफ सब्जेक्ट म्याटरका कुराहरू, आइडेन्टिटी अफ सब्जेक्ट म्याटरका कुराहरू, प्रुफ अफ अनरसिपका कुराहरू, लिगालिटी अफ कन्ट्र्याक्टका कुराहरू, यो सबै कुराहरू पोलिसीमा उल्लेख नभए तापनि यो लागू हुन्छ, जसलाई हामी इम्प्लाइड कन्डिसन्स भन्दछौँ। कन्डिसन्स इम्प्लाइड होस् या एक्सप्रेस, त्यो सबै कन्डिसन्सलाई तीन भागमा विभाजन गरिएको देख्न सक्छौँ हामी। Conditions precedent to the policy, conditions subsequent to the policy, conditions precedent to the liability. तीनटा, precedent to the policy, subsequent to the policy र प्रेसिडेन्ट टु the liability. यो तीनटा के हो त अब हामी छलफल गरौँ। Conditions precedent to the policy अन्तर्गत के छ त? कुन कुन कन्डिसन्सहरू यस्तो आउँछ जसलाई हामी प्रेसिडेन्ट टु the policy भन्छौँ? These are conditions which must be fulfilled before the contract can become valid. Contract बन्नु अगाडि, कन्ट्र्याक्ट हुनु अगाडि त्यो कन्ट्र्याक्ट भ्यालिड गर्नलाई केही केही कुराहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै इम्प्लाइड कन्डिसन्समा conditions of utmost good faith requiring that all material fact must be disclosed during the negotiations leading to the contract. All material जति सत्य तथ्य प्रपोजल फर्ममा उल्लेख भएको हुन्छ, प्रपोजल फर्ममा उल्लेख भएका सबै सत्य तथ्यहरू सबै सत्य हुन्, सबै तथ्यहरू सत्य हुन् भने त्यो के हो त? Conditions precedent to the policy. Policy बन्नु अगाडिका कन्डिसन्सहरूलाई हामी कन्डिसन्स प्रेसिडेन्ट भन्छौँ। त्यो यदि सत्य छैन, त्यो तथ्यहरू उल्लेख भएका कुराहरू सत्य छैनन् भने कन्ट्र्याक्ट भ्यालिड नहुन सक्छ। त्यसकारण कन्ट्र्याक्ट भ्यालिड हुनलाई कन्ट्र्याक्ट गर्नु अगाडि जुन कुराहरू गर्नुपर्ने हुन्छ त्यो कुराहरू यदि ठिक छैन भने त्यो पोलिसी नहुन सक्छ। त्यसलाई हामी conditions precedent to the policy भन्छौँ। जस्तै मोटर बीमा दर सम्बन्धी निर्देशिका 2073 मा सवारी साधनको बारेमा बिमितले मूलभूत विवरण दिँदा झुटा विवरण दिएमा वा जोखिम अनुमान गर्नको लागि आवश्यक पर्ने वास्तविकता लुकाई झुटा विवरण उल्लेख गरेमा भन्ने शब्द उल्लेख भएको छ। भन्नाले पोलिसी इस्यु गर्नु अगाडिका कन्डिसन्सहरू भयो, conditions precedent to the policy हामी त्यसलाई भन्छौँ। Conditions subsequent to the policy, these are conditions which must be fulfilled if the contract is to continue once it becomes binding. Contract भइसकेपछि, इन्सुरेन्स पोलिसी इस्यु भइसकेपछि त्यो इन्सुरेन्स पोलिसी कन्टिन्यू गर्नका लागि केही शर्तहरू तोकिएको हुन्छ। त्यो शर्तहरू फुलफिल भयो भने मात्रै पोलिसी अन्तर्गत दाबी लाग्छ या पोलिसी कन्टिन्यू रहन्छ। जस्तै हामी हेर्न सक्छौँ, condition subsequent to the policy अन्तर्गतका सम्पत्ति बीमा निर्देशिका 2075 अन्तर्गत परिवर्तन तथा परित्याग निर्देशन नम्बर 17 परिवर्तन तथा परित्यागमा हामी हेर्न सक्छौँ, ध्याएको कुनै घटना घट्नु वा क्षति हुनु अगावै बीमकको तर्फबाट लिखित समर्थन गराउनुपर्छ। त्यो पोलिसी कन्टिन्यू हुनलाई, त्यो पोलिसी अन्तर्गत पछि केही भयो भने दाबी लिनलाई त्यो केही कुराहरू हामी अगाडि नै पुरा गरेको हुनुपर्छ। व्यापार तथा उत्पादन प्रक्रियामा परिवर्तन भएमा, पोलिसी त इस्यु भयो तर व्यापार र उत्पादन प्रक्रियामा परिवर्तन आयो। बीमा गरिएको भवन तथा बीमा गरिएको सम्पत्ति रहेको भवनको प्रयोगमा परिवर्तन भएको कारणले जोखिममा उल्लेख्य वृद्धि भएमा, बीमा गरिएको भवन तथा बीमा गरिएको सम्पत्ति रहेको भवन 60 दिनभन्दा लामो समयसम्म मानिस नबसी खाली रहेमा, यो कन्डिसन्सहरू के हो त? कुनै घटना घट्नु वा क्षति हुनु अगावै बीमकको तर्फबाट लिखित समर्थन गराउनु पर्नेछ। यस्तो कुराहरू परिवर्तन भयो भने बीमा कम्पनीलाई इन्फर्म गरेर एन्डोर्स गराउनुपर्छ या बीमा कम्पनीलाई इन्फर्म गर्नुपर्छ। त्यो कन्डिसन्सहरू के हो त? Subsequent to the policy, policy issue भइसकेपछिका कन्डिसन्सहरू हुन्। Conditions precedent to the liability अर्को मुख्य कन्डिसन्स हो यो। Conditions precedent to the liability. These are conditions which must be fulfilled before the insured is legally entitled to recover a claim under the contract. त्यो बीमा लेख अन्तर्गत कुनै घटना घट्छ र त्यो घटना घटिसकेपछि त्यसको क्षतिपूर्तिको लागि कुनै क्लेम हामीले लिनुपर्छ भने केही कन्डिसन्सहरू तोकिएको हुन्छ, त्यो कन्डिसन्सहरू फुलफिल गर्नुपर्छ। For example, the insured is required to notify the insurer within a specified conditions period, notification period. यदि कुनै घटना घट्छ भने त्यो घटना सम्बन्धी जानकारी इन्सुरेन्स कम्पनीलाई तोकिएको समयभित्र दिनुपर्ने हुन्छ। When a loss occurs under the policy, हामीले तोकिएको समयभित्र यदि हामीले त्यो दिएनौँ भने, त्यो शर्त पालन गरेनौँ भने हामी क्लेम नपाउन सक्छौँ भन्ने यो के हो त? Conditions precedent to the liability. हामीले आज हेऱ्यौँ conditions precedent to the policy, conditions subsequent to the policy, conditions precedent to the liability. हस्, धन्यवाद।